हेलो, हामी चाहिँ मर्निङ वकमा यहाँसम्म आउँदा चाहिँ आज टाइम 7 बजिसकेको छ। यस्तो राम्रो ठाउँ छ यहाँ मर्निङ वक गर्ने। व्हाइट गुम्बा ऊ त्यहाँ माथि छ, व्हाइट गुम्बा, त्यसको पारी हो यो चाहिँ जङ्गलहरू। यस्तो दामी भ्यू देखिन्छ। यहाँ चाहिँ एउटा सानो यस्तो पारी छ, यहाँ चाहिँ प्रायः जस्तो मान्छेहरू मर्निङ वक गर्न आइरहेको हुन्छ। जस रमाइलो छ गाउँहरू चाहिँ। तपाईँहरूलाई म देखाउँदै गर्छु। हामी चाहिँ यहाँबाट आएको हो। गइहाल्यो, न त खिच्नु लाउनुहुन्थ्यो। हामी यहाँ कहाँ आइपुग्यो, कहाँ आइपुग्यो, कहाँ आइपुग्यो भनिदिउँ त।
हामी यहाँ डेटिङ गर्ने ठाउँमा आइपुग्यो। नानीले पनि डेटिङ गऱ्यो।
हट, यस्तो ठाउँमा त भालुसँग बस्यो भने मात्र होला, बाघ भालुसँग। यस्तो खतरा ठाउँ, बल्ल घाम झुल्किँदैछ काठमाडौँमा त। जहाँठा कराउँदै हिँड, जहाँठा भालु कहाँ सुतिरह होला, उठेर फेरि तातो आहार आयो होला।
ओइ त त्यो कपालमा कालो लाग्यो, पहिले कालो यो।
पहिल्यै कालो।
ए हुन्छ, तैँले कालो लाग्यो यो कपाल थाहा पाइहाल्छ।
उयो होइन यार, पहिला त मैले झन् अझै ब्राउन पो लगाएको थियो त। ब्राउन गएको थियो, ब्राउन सबै निस्केर गयो कि।
अँ ए अनि पछि तैँले कलर लगाएको हो, कालो लगाएको हो।
कालो अँ लगाएको छैन, तर मैले कलरै गर्नु पाएन कि। पहिला घेमसँग बिहे गर्नुभन्दा अगाडि चाहिँ लगाएको थिएँ ब्राउन, त्यही पनि। ल ए आयौँ हामी, कहाँ आयौँ, आयौँ व्हाइट गुम्बाको पारी आयौँ, वारी।
ए भनेपछि त 21-22 वर्षमा बिहे गरेँ क्या? 21-22मै
गर्नु न, म 28 पुगेँ।
होला, 7 वर्ष भयो भने नि त।
अँ 2020 2000 कति भयो थियो, कति भन्नु तपाईँलाई अब म।
यो गाछेर बिहे थाहा छैन।
यस्तो खतरा जङ्गल छ यार, आम्मामामामा के हो यो? हट्टेरिका कसम यार, बुढाबुढीहरूले यो बाटो चाहिँ बनाएकै है। यस्तो दामी ठाउँ यार, हट। यहाँतिर चाहिँ के भन्छ
तर त हामी हाइकिङ आए जस्तो लाग्यो, अझ खानेकुरा भएको त झन्।
हो भने है,
कफी के
तितेपाती पनि छ यहाँ त। हट तितेपाती यहाँ कसै थुक्दैन पनि, पिसाब पनि गर्दैन है, अर्ग्यानिक तितेपाती।
ओइ त्यो हिजो अनि यो यहाँसम्म आउनु सक्दैन होला है।
खै त्यस्तो लागिरहेको मलाई। ल लप्सीको बोट त खाली छ त यार। ऊ तल निचे पनि बाटो रहेछ, त्यो बाटो हिँड्ने हामी,
अँ अहिले जाने हामी त्यो बाटो ल,
त्यो बाटो जाने हो। त्यो त लास्टै गोलै होला यार, ऊ माथिबाट जाउँ न।
न त त्यहाँबाट मुनि सिधै पनि जान्छ।
वा लप्सी अलिअलि देखिरहेको छ ऊ त्यो बोटमा, ऊ त्यो बोटमा घाम झुल्किँदैछ, ऊ माथि जुन पनि छ। बिहान यसरी एक्सर्साइज गऱ्यो भने के हुन्छ अरे आज? फिट एन्ड फाइन हुन्छ, हो कि होइन?
राम्रो बुढा पाउँछ मलाई। यस
त्यसै छैन मान्छे चाहिँ। ए यता पो देखिरहेको छ। हामी जस्तो स्वस्थ अनि व्यस्त हुनुपर्छ साथीहरू। बिहान बिहान उठ्ने, काम गर्ने घरको, अनि घरको काम सिधेपछि के गर्ने राजी?
डान्स गर्न आउने यहाँ,
अनि यहाँनिर मर्निङ वक बिहान बिहानै उकालो कुद्ने, बाघ भालु छ भने अलिअलि गफ हाँक्ने, अनि त्यसपछि ओह्रालो यसरी नै गुटुङ टुङ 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 लगाएर हिँड्ने हो।
डेटिङ आउने
हेर्नु गाइजहरू, हामी सानो स्तूपासम्म चाहिँ पुगेर आयौँ उकालो। अब चाहिँ ओह्रालो ओह्रालो झर्दैछौँ। के कसो आजी?
हो नि हो।
एउटा ढोक्सी यहाँ कुद्नु पनि सक्दैन, एउटा के आयो भने त म त भागिदिन्छु, छोडिदिइराखेर यो मोटीलाई यहाँ झारमा लुकाइराखिदिन्छु।
मलाई चाहिँ मलाई भित्रतिर टाँसिदिनु तैँले मलाई झारमा लुका।
म झारले लुकाइराखिदिन्छु यहाँ काटेर, काट्ने पनि उयो ल्याएन हतियार।
ओइ केटी यहाँदेखि जान्छौँ।
यस्तो दामी छ हेर्नु यहाँ जङ्गलै जङ्गल, लप्सीको बोटहरू छ, पायो भने लिएर आउँछु म आज। तर कति अग्लो अग्लो बोट क्या आज है, लास्टै अग्लो अग्लो छ।
भनिरहेको
हजुर के भन्नुभयो?
लड्छ भने नि यहाँ भिडियो नबनाए लड ल भने नि।
लड्छ? ए एउटा आउँदैछ भ्याटल्याक भ्याटल्याक गर्दै, कुन चाहिँ जङ्गलमा सियो गरेर बसिरह होला। यो तातो आइरहेछ, मलाई ठ्याक्कै दुई दिन खानलाई पुग्ने भन्दै। कस्तो खतरा खतरा के सबै फाडेर दामी बनाएर रहेछ हौ यहाँको मान्छेहरूले है। आजी यस्तो ठाउँमा आएर बस्नु ठिक हो नि यार, सहरतिर भन्दा त।
म त यस्तो के त्यो मलाई सेमु कोराहरूले त्यो धर्म
ओ सुन्तला बोट हेर्न हौ यहाँबाट, सुन्तला चाहिँ छैन त फेरि, उयो सानो रहेछ ऊ यहाँ टुप्पोमा।
मुन्तलाको झाङ्को हो कि मुन्तलाको बोटो हो कि
हाँ खोइ सानो छ एउटा उफ पहेँलो, खोज्नु जाऊँ क्या यार।
कहिले देख्दैन पहेँलो लाग्यो।
हाँ ओइ सुन्तला निकाल्छु, ओइ सुन्तला खान्छु।
जाम हेर तल निकै चढ्नु मन लाग्छ नि त।
ऊ त्यहाँ ऊ यहाँ रहेछ, ऊ त्यहाँ ऊ भित्रभित्र पनि रहेछ।
जान्छ त म यहीँ बस्छु।
जाने हो के छ विचार? हो जाउँ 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 जाउँ।
कहाँ थियो त त्यो पहेँलो?
हाँ अँ उयो पहेँलो देखिरहेको। हेलो, अघि हामी उकालो कुद्यौँ, अब ओह्रालो यसरी खर्ल्याक घर्ल्याक घर्ल्याक गर्दै हिँड्दैछौँ। Hello guys, good morning everyone. हामी अब कता जाँदैछौँ? यता यसरी हिँड्ने हो हामीहरू गाइजहरू। ल है गाइज, हामी त यहाँ सिङ्गल ट्रीको माथि आइपुग्यौँ है। यस्तो दामी घाम लागेको छ गाइज। उयो नि यस्तो राम्रो लप्सी देखेँ कि मैले बोर्डभरि। आम्मामा
तैँले लप्सी लप्सी होइन, म लप्सी खानु लाग्छ जहाँ
यहाँ हेर्नुहोस् त यी गाइजहरू लप्सी। ओ my God, रुख फेरि हो चढ्नु खाल्ने छ नि फेरि। एउटा स्वयम्भूको बाँदर लिएर आउनुपर्ने छ है आज। त्यसलाई चढेर लत्त त हल्ला त भन्नुपर्ने क्या। यस्तो खतरा डेन्जर यहाँ पनि पहिरो जाँदैछ आज। के काटेको यो? यस्तो दामी फाडेर न मान्छेले मजाले बनाउनु भएछ हाम्रो आन्टा आन्टीहरूले, अङ्कल आन्टीहरूले। ल गाइज, म तपाईँलाई मेन एउटा चिज देखाउँछु है। के भन्नुहुन्छ भने नि, यहाँ हेर्नुहोस् त, ऐसेलुको सिजन आउनु लागेछ, फुल फुल्दैछ। खोइ आज यो ऐसेलु फल्छ समाउँ ल।
अच्छा
हेर्नु त यस्तो खतरा फुल फुल्दो रहेछ कि उयो माथि हेर्नु त।
अब अन्त नि हाम्रो अहिले त यहाँ मजाले खानु पर्दा पाउँदो रहेछ केटी।
हामी तातो पानीको केटीहरूले होइन सहरमा खान नपाए नि यहाँ गाउँतिर चढ्नुपर्छ अलिकति माथि सिङ्गल ट्री माथि। यस्तो दामी हेर्नुहोस्, यहाँ सूर्य पनि उदाउँदै हुनुहुन्छ। हाम्रो लप्सीको बोट, ओ my God, हेर्नु आजी, ऊ देखेन लप्सी कत्रो कत्रो।
तँलाई यस्तो मुर्कीले हान्छ तैँले लप्सी लप्सी खानु मजाले यहाँ लप्सी खानु मलाई मन थाल्छ।
जसको चाहिँ त्यहाँ घट्नु पर्ने अहिले लप्सी, लप्सी खाँदिन घट्छ साँच्चै भनेको हो। ऊ त्यो रुख जस्तो स्लिम हुन्छ।
म त बाँस जस्तो भएपछि म चाहिँ रुख जस्तो बनाउने
म यो सिङ्गा जत्रो हुने। अनि उडेर जानु परेन, भिसा दिँदैन यार हामीलाई, उडेर जानु पऱ्यो नि।
है।
त्यही भएर हावाले फु गर्दा उडेर जानु परेन। यहाँ चाहिँ एउटा रेस्टुरेन्ट रहेछ है, के रेस्टुरेन्ट हो त्यो चाहिँ थाहा भएन हामीलाई त है।
गाउँमा पैसा छैन गाई छैन,
यस्तो दामी बिहान बिहान आउँदा लु मलाई चाहिँ मजा आयो। तिमी आऊ नआऊ, मेरो लागि साथी भेट्छ, म त आउने। भोलिदेखि एकचोटि कल गर्ने उठेन भने हिँडिदिने हो।
एक्लै पनि आइन्छ भन्दैन।
यसलाई पनि लिएर आइन्छ साथमा। ऊ त्यहाँ मेरो साथी, के छ साथी भाइ ठिक छ?
अलिक घरकै ठोकिदिन्छ।
ऊ त्यहाँ यहाँ चाहिँ खाली रहेछ है लसीको बोट। सूर्य हेर्न कति राम्रो देखेको किरण। ओ my God, उकालो हिँडेर ओह्रालो हिँड्दा त खुट्टा लततत हुँदैछ आज, थरर हुँदैछ। हामी ऊ माथि पुगेर आएको थियो।
हेर्न केटी भऱ्याङ हेर्न कति कस्तो उकालो भऱ्याङ चढ्दो रहेछ हामी।
खै
देख्दैछौ यो पारिपट्टि
तपाईँहरू देख्दै हुनुहुन्छ कहाँ छौ भरे पनि फेरि
देखियो यहाँबाट हेर्दा त्यो उकालो खतरा होइन भनेको सेम्बु उकालो के उकालो यो उकालो हेरेर
त्यही भने तपाईँहरू देख्दै हुन्छ, अलि अलि देख्दैछु तर यहाँबाट चाहिँ।
होसोले होइन त।
तपाईँहरूले यो सिधा हेर्नुहोस्, यो बाटो हिँडेको हामी ठाडो, यो ठाडै गएर पनि त्यहाँबाट यस्तो घुमेर ऊ माथि टुप्पा देख्दै हुन्छ, स्टुपा हो त्यहाँ पुगेको हामी। त्यहाँबाट चाहिँ यस्तो आउने ठाउँ छ है गाइजहरू। हाम्रो अङ्कल पनि आउँदै हुनुहुँदैछ मर्निङ वक गरेर। यहाँ चाहिँ धेरै मान्छे नआउँदैछ आज है, थोरै मान्छे आउँदै हुन्छ।
कत्रो ठुलो गुम्बा यो, यो गुम्बा कत्रो ठुलो छ।
हँ हो, पसिदिउँ न त अरे कि पस्नु त हुन्थ्यो, खाने नि छिर्दियो गुम्बातिर।
पानी खानु भएन त।
हाम्रो दुईवटा अङ्कल थियो नि, अर्को गइसक्नु भएछ है। हाम्रो दिदीले लाँदै हुन्छ पानी खुवाउनु। मलाई एकदम तिर्खा लाग्यो, कहिले पानी नखाने बिहान मान्छे उठेर आजभोलि पानी खानु मन लाग्यो।
मान्छे हिँड्नु भने पाँच लाग्छ।
ल हेर्नुहोस् गाइस, तपाईँहरूलाई के अरे यो के को पत्ता अरे आजी?
I don't know.
हँ, अहिले यो चियामा हाल्छ त, के भन्छ?
I don't know.
कसम यहाँ हाम्रो साथीहरू यहीँबाट आउँछन्, ऊ त्यहाँ बसिरहेको रहेछ। कालु, ए कालु, भोलि तिमीलाई म बिस्कुट ल्याइदिन्छु ल। कालु, दोकान छैन होला है, बिस्कुट किन दिनु हुन्थेन त।
School?
हाम्रो कालु हेर न त्यहाँ स्वागतको लागि बसिरहेको छ। यहाँ त अर्ग्यानिक पानी खानु पाउँछ होला यार है।
Yes.
दामी ठाउँ, दामी। ऊ सुन्तला, ऊ त्यहाँ
कहाँ? तेरो तल के मुले सुन्तला ला तल।
उयो सुन्तला, ऊ साथीहरू यस्तो दामी सुन्तला फलेको रहेछ कि।
हेलो भाइ, लो भाइ, हाम्रो खाने पानी दिनु न। मासु खानु मन, तर म आएर राति चोरेर लानुपर्छ झन्।
भाले हेर्नुहोस् त्यहाँ, भाले, ओइ भाले हो त्यहाँ, भाले भन्छ नि एउटा सिँढी
अनि म जस्तो यस्तो दुब्लो मान्छे, मोटो मान्छे यस्तो उकालो चढेर नघटेर पो घट्छ त
दामी सिँढी दिएछ छैन ऊ त्यहाँ पर।
है।
एउटा अङ्कल हो कि आन्टी पनि उफ्रिँदै रहेछ त्यहाँ। कसो यहाँ नदेखिँदो रहेछ यहाँबाट, यो घामले होला है। ऊ त्यहाँ उफ्रिँदैछ। यो ठाडो हिँड्नुपर्छ गाइजहरू।
के खतरा उकालो है।
त्यहाँ चाहिँ कसो भने पाँच दिन धेरै होइन, 5 दिन चाहिँ हिँड्यो भने चाहिँ कसैलाई के अरे
वेट घटाउनु छ भने
वेट घटाउनु मन छ भने तपाईँहरू जिम जानु पर्दैन, मसँग कन्ट्याक्ट गर्नुहोस्। तपाईँहरूलाई म यस्तो ठाउँ लिएर जान्छु नि, तपाईँहरूलाई मनोरञ्जन पनि हुन्छ, प्लस तपाईँहरूको जिउ पनि घट्छ। थाहा छ तपाईँहरूलाई के थाहा? यो उकालो हेर्नुहोस् अब कति उकालो छ होला यो, यस्तो उकालो छ यो, यस्तो उकालो छ गाइजहरू होइन। हाम्रो मोटी उकालो कुद्दैन, ओह्रालो कुद्छ, के भन्नु उल्टा। ओइ गुल्टेलाई तलतिर बिस्तारै। टाढै पुगेर आउनुभयो अङ्कल।
म त उकालो भनौँ ओह्रालो त हिँड्नु सक्छ कि
त्यही त तिम्रो कमजोरी छ त, म भन्दैछु त, उकालो कुद्ने हो, ओह्रालो बिस्तारै आनन्दले हिँड्ने हो, कुल कुल यसरी हिँड्नुपर्छ होइन। उकालो ओह्रालो हेर्नुहोस् गाइजहरू, यस्तो ओह्रालो छ डेन्जर होइन।
लटपटिन्छ है।
आम्मामा, यहाँ त के भन्नु अब, गुल्टिँदा नि मजाले गुल्टिन्छ क्या, सुतेर गयो भने नि। यस्तो दामी सूर्य अस्ताउनु भएको छ र हामी हिँड्दैछौँ। यहीँ माथि सिङ्गल ट्री रहेको छ, दामी ठाउँ छ क्या यहाँ चाहिँ हिँड्नुभयो भने। म नि पहिलोचोटि आएको, दामी ठाउँ छ। जस जिम चाहिँ जानु पर्दैन बिहान है, हाम्रो जिम यही हो, हिँड्ने टुई टुई लाएर। तर कसम हो दामी यस्तो उकालो हेर्दा तपाईँहरूलाई सामान्य देख्नुभयो होला, तर यो उकालो चाहिँ नि डेन्जर छ कि, ओह्रालो पनि डेन्जर छ, उकालो पनि डेन्जर छ। ल यहाँको नजारा हेर्नुहोस्, यस्तो खतरा दामी। कोही कोही यो मान्छेले कहाँ हो, हामी यो रेस्टुरेन्टमा त आएको नि ल। यो कि हो, यो हो, यो प्लिज यो रेस्टुरेन्ट चाहिँ नआइदिनु होला,
खाना मिठो रहेछ यहाँ।
सबैभन्दा इरिटेट लाग्छ यहाँ आयो भने चाहिँ, पैसाको बर्बाद। यहाँ हाम्रो दुईजना नै बसिरहनु छ भाइहरू स्वागत गर्नलाई। अब हेर्न हाँडी गाउँको जात्रा भनेको यही हो क्या गाइजहरू, उकालो कुद्दैन केटी, ओह्रालो ओह्रालो कुद्छ यसरी। मेरो माथि सिधा हेर्नुहोस् त्यहाँ कम उकालो छ यो बाटो। हामी यसरी उकालो हिँड्दै ओह्रालो झर्दै भ्यूहरू देखाउँदै हिँड्ने हो है। हामी जाँदैछौँ, कहाँ जाँदैछौँ माझी? घर। घर पुग्दा 8 बज्छ। तर यो बाटो चाहिँ मलाई यस्तो लाग्यो कि अब गर्मी महिना भए त 5 बजी हिँड्नु सही के है? के 5 बजी त उज्यालो हुन्छ तपाईँ?
ए हामी त यहाँ म त छ नि 4:30 उठेर 5:30 घर सफा गरेर ठ्याक्कै म 5:25 5:35 घरबाट निस्किने।
गर्मी महिनामा
अनि 6 बजेपछि त घामै लाग्न थाल्छ नि काठी, साह्रो चल्दैन।
थाहा रहेछ त, अनि थाहा रहेछ त बहिनी।
अन्त त्यही 6:30सम्म अँध्यारो हुन्छ अनि।
तपाईँहरूलाई यति हेरिराख्नु भएको छ नि, यो के को बोट हो भनिदिनु होला। यस्तो दाना दाना फल्दो रहेछ, के हो यो है? यो के को बोट हो भनिदिनु त। तपाईँ थाहा छ अझै? यो घरमा हुँदो रहेछ प्रायः जस्तो है।
खै के हो कि?
यहाँ चाहिँ बिहान बिहान के भन अझै टिकटकमा के लाइभ बस्नुपर्ने के बिहान बिहान है, मजा आउँछ होला, मजा। यार। ल हामी गाउँबाट अब सहर निस्क्यौँ। ल हेर्नुहोस् यहाँ स्वयम्भूमा आउने फुलहरू, उहाँहरूले यसरी खेती गर्नुहुन्छ फुलको। जतै त्यतै फुलै फुल छ गाइज, त्योभन्दा माथि माथि फुलहरू छ। मलाई उ त्यो भनेको क्या आज उ त्यो उयो छ नि यो बिचको, त्यो मन पऱ्यो कि
अँ मैले बिर्सिगएँ। बिचको अँ
यो बिचको यो कलरफुलको। तर कति महँगो भन्छ स्वयम्भूमा ल्याउँदा यो फुल।
फुल सबै राम्रो हो कि। मलाई चाहिँ अर्को जुनी कुन चाहिँ जुनी पास, मलाई फुल जस्तै फुल ल्याउनु पाओस् कि।
ए है, अर्को जुन यसरी फुल जस्तो फुल्नु पाऊ अरे आजीलाई। तिमी फुलिराख, म तिमीलाई टिपिरहन्छु, शिरमा सजाइरहन्छु।
यस्तो झ्याप झ्याप है टिपेर लैजाउनु सही है, घरमा रोप्नु जस्तो के।
दामी हुने यतिको फुल्नु भनेको है।